हाल नेपालीको प्रति व्यक्ति आय 1000 अमेरिकी डलरको सेरोफेरोमा छ। आगामी 25 वर्षमा अर्थात् विक्रम सम्वत 2100 सम्म के प्रति व्यक्ति आय 12,100 अमेरिकी डलर पुग्ला? मानव विकास सूचकाङ्क 0.76 र आर्थिक वृद्धि दर औसत 10.50% होला। नेपालको आर्थिक वृद्धि दर अहिले 6% भन्दा माथि छ। समृद्ध नेपाल र सुखी नेपालीको लोकप्रिय नारालाई आत्मसात गरिरहेको सरकारको लक्ष्य प्राप्तिका लागि कसले के र कस्तो भूमिका खेल्ने, यो गम्भीर प्रश्न हो। त्यसो त केन्द्रीकृत विकासको मोडलमा रहेको आर्थिक विकास संघीयतासँगै विकेन्द्रीकरण हुँदैछ। बिस्तारै देश विद्युतमा आत्मनिर्भर बन्दैछ। अब निर्यातमा ध्यान दिनुपर्ने बताउँछन् उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगट। भारतदेखि चीनसम्ममा ट्रान्जिट पोइन्ट बनाउने योजना रहेको भन्दै दुगटले वीरगञ्ज जस्ता सुक्खा बन्दरगाहहरूले निर्यातलाई समेत सहयोग पुर्याउने विश्वास गर्छन्।
हाइड्रो इलेक्ट्रिसिटीमा हामी फुल्ली इन्डिपेन्डेन्ट भइसकेका छौँ र हामी निर्यात गर्नतिर पनि लागिरहेका छौँ। यस्तोमा चाहिँ प्रसारण लाइनहरू, ट्रान्समिसन लाइनहरूको एउटा ठुलो महत्त्व हुन्छ। अहिले हामी कनेक्टिभिटीको सेन्टर एउटा ठुलो सम्भावना भएको देश हो यो। अहिले भारत बोर्डरदेखि लिएर चाइना बोर्डरसम्म यो देशलाई चाहिँ एउटा ट्रान्जिट पोइन्ट बनाउने एउटा ठुलो हाम्रो योजना, परियोजना छ। बङ्गलादेशको कनेक्टिभिटी पनि दिएको छ, त्यतातिर पनि हामीले अगाडिको एउटा सोच बनायौँ भने बङ्गलादेशसँग पनि हाम्रो जुन व्यापार रिलेसन छ त्यो धेरै सजिलो हुन सक्छ।
नेपाल र चीन सरकारबीच मुख्य 6वटा नाकाको विकास गरिने सम्झौता भएको छ, जसमध्ये 2वटा नाकामा पूर्वाधार विकास गरिसकेको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। सन् 2020 देखि चीनसँगको 4वटा समुद्री बन्दरगाह खुला भइसकेको छ। विराटनगर एकीकृत चेकपोस्टको निर्माण सम्पन्न भएको छ। चोभारको सुक्खा बन्दरगाहको काम 25% सम्पन्न भएको र चीनसँगको व्यापार सहजीकरणको लागि रसुवामा पनि बन्दरगाह निर्माणको काम जारी छ। योजनाबद्ध आर्थिक सामाजिक विकास तथा वैदेशिक व्यापार सहजीकरणका लागि संस्थागत सुधार एवं भावी योजना निर्माणका कामहरू भइरहेको समितिले जनाएको छ।
हिजोसम्म हामीलाई कलकत्ता मात्रै एउटा बन्दरगाह उपलब्ध थियो। अहिले भारतकै विशाखापट्टनमबाट ठुलो मात्रामा चाहिँ व्यापारिक वस्तुको ओसार पसार हुन थालिसकेको छ। केही अरू बन्दरगाहहरूको बारेमा पनि हामी छलफलकै क्रममा छौँ र यतापट्टि चिनतर्फ चारवटा सामुद्रिक बन्दरगाहहरू खुला भइसकेका छन्। अस्ति जनवरी 1 देखि ती चाहिँ नि हामीले प्रयोगमा ल्याउन सक्नेछौँ। त्यसै गरी तीनवटा चाहिँ नि ल्यान्ड पोर्टहरू चिनतर्फका, त्यो पनि हाम्रो प्रयोगमा आउन सक्ने अवस्था छ। हाम्रो उद्देश्य भनेको सकेसम्म चाहिँ नि यो व्यापार लागत चाहिँ घटाउने हो। पूर्वाधार बनाएर हुन्छ कि अथवा त्यसको व्यवस्थापनमा चुस्तता ल्याएर हुन्छ, त्यसमा चाहिँ व्यापार लागत घटाउने हो।
देशको आर्थिक विकासका लागि पहलहरू भए पनि प्रतिस्पर्धी क्षेत्रमा ह्रास हुँदै गएको नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल बताउँछन्। वीरगञ्ज जस्ता सुक्खा बन्दरगाहबाट उद्योग एवं राज्यले जति फाइदा लिन सक्नुपर्ने हो त्यसो हुन नसकिरहेको उनी बताउँछन्। उद्योगी एवं व्यवसायीहरूले अझै पनि अनावश्यक शुल्क तिरिरहनु परेको प्रति उनले ध्यान आकर्षण गराएका छन्।
वीरगञ्ज ड्राई पोर्ट भनेको एउटा वेयर हाउसको रूपमा युज भइरहेको छ के। जबसम्म यसलाई हामी इन्टरनेसनल सिपिङ म्यापमा ल्याउँदैनौँ, हामीलाई सिपिङ कम्पनीहरूले सिआइएफ हाम्रो ड्राई पोर्ट दिँदैन, तबसम्म यसको जुन उद्देश्यको लागि यो ड्राई पोर्ट स्थापित भएको त्यसको बेनिफिट हामीले पाइरहेका छैनौँ। सिपिङ कम्पनीहरूले हामीलाई अनावश्यक रूपमा अननेसेसरी चार्जेसहरू लिएर हाम्रो कोस्टलाई बेनिफिटमा परिणत गर्न सकेको छैन। यतापल्ट पनि यसपटक यो साइडतिर पनि म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु।
लामो समयको अस्थिर राजनीतिले पनि देश विकासमा नकारात्मक प्रभाव पारि नै रह्यो। सत्ता परिवर्तनसँगै भएका संरचना परिवर्तनका कारण पूर्वाधार तथा विकास निर्माणमा समस्या आइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट बताउँछन्। समग्र देश विकासका लागि राजनीतिज्ञहरू पनि रूपान्तरण हुनुपर्ने बताउँदै उनले सामूहिक रूपमा मिलेर काम गर्नुपर्ने बताएका छन्।
सत्ता परिवर्तन भएको छ, त्यो सत्ता अनुसारको अब हरेक संरचना निर्माण गर्दै गइरहेछौँ हामी। त्यसलाई कार्यान्वयन गर्न केही समय लाग्छ त त्यो समय सँगसँगै बाधा अवरोधहरू आउँछन्। जस्तो अब हाम्रा विभिन्न नाकाहरू जहाँ लिएका छौँ हामीले, त्यसको व्यवस्थापन द्विपक्षीय तरिकाले गर्नुपर्ने हुन्छ। त हामी राजनीति गर्ने मान्छे पनि रूपान्तरण हुन जरुरी छ। फेरि यता राजनीति गर्ने पनि हामी सबै सर्वे सर्वा भन्ने होइन। र हामीले गर्नुपर्ने राज्यप्रति र जनताप्रति राष्ट्रप्रति गर्नुपर्ने के हो त्यो बुझ्न जरुरी छ।
सरकारले आगामी 5 वर्षमा विकासोन्मुख राष्ट्रमा र विक्रमसम्म 2085 सम्ममा मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने लक्ष्य लिएको छ। पूर्वाधार तथा व्यापार क्षेत्रको विकास विस्तारका लागि सरकारले गरिरहेको काम सकारात्मक छ। समृद्ध नेपाल निर्माणका लागि विभिन्न क्षेत्रमा देखा परिरहेका संरचनागत तथा नीतिगत समस्यालाई समाधान गर्दै योजनाबद्ध ढंगबाट अघि बढ्न सक्नुपर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।